कुलमान घिसिङ नायक कि राजेश हमाल? धुर्मुस सुन्तलीलाई हिरो मान्ने कि अनमोल केसीलाई? यी सवालमा सर्वसम्मत जवाफको अपेक्षा गर्न नसकिएला, तर हाम्रो राष्ट्रिय परिदृश्यले भने यस्तो बहस उब्जाइसकेको छ। यो बहस अहिले किन पनि आलो छ भने नेपाली सिनेमाबाट नायकहरू गायब हुँदैछन्। एकातिर नेपाली सिनेमाबाट नायकहरूको अवसान हुँदैछ र अर्कोतिर समाजमा नायकहरूको पदार्पण हुँदैछ। समाजको घाउमा मलम लगाउने र अप्ठ्याराहरूलाई सल्ट्याइदिने अफ स्क्रिन अर्थात् पर्दा बाहिरका नायकहरू परिदृश्यमा आउँदैछन्। अन्याय विरुद्ध आगो उकल्ने, निसायलाई निसाब दिने, गुन्डा ग्याङलाई तह लगाउने, शोषक भ्रष्टहरूको पत्ता साफ गर्ने अनस्क्रिन अर्थात् पर्दाभित्रका नायकहरू भने धमाधम अलप हुँदैछन्। नेपाली सिनेमाको पर्दामा फणिन्द्र प्रसाद, पशुपति प्रसाद, गोपी, हाकुकाली, काजी टलकजङहरूको बोलबाला बढ्दो छ। वास्तवमा यी नायक होइनन्, चरित्र हुन्। यस्तै चरित्र बोक्ने निश्चल बस्नेत, दयाहाङ राई, विपिन कार्कीहरू नायक होइनन्, अभिनेता हुन् र अहिले उनीहरू चलायमान छन्। चरित्र र नायक बीच तात्विक भिन्नता छ। चरित्रले समाजका पात्रहरूमा आफूहरूलाई रूपान्तरण गर्छ। नायकले समाजलाई आफ्नो अनुकरण गर्न आग्रह गर्छ। सिनेमाले स्थापित गर्ने समाजको रोल मोडल हो नायक। बलिष्ठ, निर्भीक, जुझारू, न्यायप्रेमी, सुकुमार, रसिक तत्त्वहरू घुलनशील भएर नायक निर्माण हुन्छ। जतिबेला राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, राजवल्लभ कोइरालाहरूको नायकत्व भुत्ते हुँदै थियो, ठिक त्यही बिन्दुमा दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने, विपिन कार्की चम्किलो बनेर उदाउँदै थिए। रङ्गमञ्चबाट आएका यी अभिनेताहरूले पर्दामा नायकत्व देखाउने भन्दा पनि चरित्रलाई घतलाग्दो ढङ्गबाट पेश गर्न थाले। यसपछि नै हो सुकिला मुकिला भएर चिल्लो कारमा सैर गरेर ठूला महलमा बसेर समाजसँग दूरी बढाएर स्टारडम पाइन्छ भन्ने भ्रम तोडिएको। किनभने खस्रा फुस्रा दयाहाङहरूले दर्शककै समाजमा घुलमिल भएर चरित्र खोज्न थाले। कहिले असनका साहुसँग अङ्कमाल गर्दै, कहिले बैतडीका बड्डासँग हलो गोरु जोत्दै समाजमा नजिक पुगे। समाजमा रामे धने बिर्खेहरू हुलिया लबज दुःख टिपे। आफूलाई समाजका चरित्रहरूमा समाहित गरे र त्यही समाजमा रामे धने बिर्खेहरूको हुलिया प्रवृत्ति लबज टपक्कै टिपे। रैथाने चरित्र निर्माण गरे र त्यसमा आफूलाई रूपान्तरण गरे। हाकुकाली, भस्मेडन, टलकजङ, फणिन्द्र प्रसाद यसरी रूपान्तरित चरित्र बन्न पुगे। यससँगै दुश्मनका लागि यो हात फलाम भन्दै गर्जने एकादेशका नायकहरू दृश्यपटलबाट ओझेलमा परे। समाजलाई नायक चाहिन्छ। समाज आफ्नो परिधिभन्दा बाहिरको नायकलाई अबिर लगाइदिन चाहन्छ, अङ्कमाल गर्न चाहन्छ, नायक हुर्काउन चाहन्छ। फिल्म निर्देशक मनोज पण्डितले एक लेखमा भनेका छन्। फिल्म निर्देशक पण्डितले नायक खोजिरहेछ देश शीर्षकमा लेखेका छन्, वर्तमान समय अत्यन्त ठूलो अवसर हो नायक जन्मन र हरेक नेपालीलाई पीडाबाट मुक्त गर्न। नेपाली सिनेमाले अहिले नायकको उपस्थिति खोज्दैन, तर समाजले खोजिरहेछ। राजनीतिक बदमासीदेखि सामाजिक विचलनसम्मका प्रहारबाट मुक्ति पाउन नेपाली समाजले नायकको खाँचो महसुस गरिरहेको छ। नेपाली सिनेमाले अहिले नायकको उपस्थिति खोज्दैन, तर समाजले नायक खोजिरहेछ। सामाजिक विचलन, विशृङ्खलता, विभेद र वैराग्यबाट उन्मुक्ति पाउनका लागि पनि नायकको खाँचो छ।
गोरे सुनकाण्डदेखि निर्मला पन्तको हत्याकाण्डसम्म, नेता मन्त्रीको भोगविलासदेखि वैदेशिक रोजगारीको विरक्त लाग्दो लस्करसम्मले समाजको धरातल जसरी चियाकरण भइरहेको छ, त्यसलाई रोकथाम गर्न पनि त्यहाँ नायकको उपस्थिति जरुरी छ। हिजो कुलमान घिसिङको उदय नभएको भए आज लोडसेडिङको तालिका हेर्दै सुस्केर हाल्नुपर्ने दिनको पट्टाक्षेप हुने थिएन। जो धुर्मु सुन्तलीको पदार्पण नभएको भए आज मुसहर बस्तीले छानो पाउने थिएन। यी दृष्टान्त हुन् पर्दा बाहिरका नायकको। समाज जब जटिल मोडमा पुग्छ, जब विपदले थिलो थिलो बनाउँछ, तब समाजले नायकको खोजी गर्छ। विनाशकारी भूकम्पमा ज्यानलाई दाउमा राखेर उद्धारमा जुटेका सिपाही हुन् वा भारतको अघोषित नाकाबन्दीका बेला अलपत्र बटुवालाई बाइकमा लिफ्ट दिने तन्देरी, समाजले खोजेका नायक हुन्। यस्तो बेला नायक बन्ने लहर पनि सुरु हुन सक्छ। लहरले होडको रूप लिन्छ र होडबाजीले विकृति ल्याउँदो रहेछ। कोही बाल सहचालकलाई उद्धार गरेर नायक बन्न उद्यत हुन्छन् त केही राहतका नाममा दुई कार्टुन चाउचाउ बोकेर सेल्फी खिच्न दौडन्छन्। मनोविज्ञान विजय ज्ञवाली नायकत्व देखाउने यस्तो लहरले एक किसिमको घातक मनोवृत्ति बन्न सक्ने बताउँछन्। भूकम्पपछि कतिपय व्यक्ति र संस्थाले गलत फाइदा उठाएको सङ्केत गर्दै उनले भने, जब नायकत्वको आडमा गलत फाइदा उठाउने चेष्टा गरिन्छ, यस्तो कृत्यले समाजलाई लाभान्वित होइन निराश बनाउँछ। नायक बन्नका लागि त्याग, समर्पण, बलिदान चाहिन्छ। नायकमा करुणा हुन्छ, प्रेम हुन्छ, विनम्रता हुन्छ, साहस हुन्छ। नायकले चुपचाप अन्याय सहँदैन। नायकले टुलु टुलु भ्रष्टाचार हेर्दैनन्। के सिनेमाको नायकले समाजलाई डोहोर्याउन मार्गदर्शन गर्न सक्छ? हाम्रो समाजका लागि यो प्रश्न अनुत्तरित छ। समाज र सिनेमा फरक कुरा हुन्, तर सिनेमा समाजबाट निर्देशित हुन्छ। यस अर्थ समाज र सिनेमाले दोहोरो अन्तर्क्रिया गर्न सक्छ। सिनेमाको नायकले समाजलाई घचघचाउन सक्छ, सिनेमाले उभ्याउने नायक समाजका लागि मानक बन्न सक्छ। यो कुरालाई किन पनि स्वाभाविक मान्न सकिन्छ भने दर्शकले सिनेमा हेरिरहँदा आफूलाई नायकको स्थानमा उभ्याउँछ। त्यही कारण त नायकले भोग्ने पीडामा उनीहरू दुखी हुन्छन्, नायकले प्राप्त गर्ने सफलतामा उनीहरू रोमाञ्चक हुन्छन्। दर्शकको यही मनोविज्ञानलाई स्वीकार गर्दै नायकको निर्माण गर्न सकिन्छ। नायक कस्तो हुनुपर्छ त? नायकको निर्माण कसरी हुन्छ? निर्देशक तथा समीक्षक नवीन सुब्बाका अनुसार हाम्रो नायक बलिउडले बनाएको खाका अनुरूप छ र बलिउडले हिन्दू धार्मिक शास्त्रहरूको पात्रबाट नायकको मानक तयार गरेको छ। अझ प्रश्नसँग भन्नुपर्दा हाम्रा पौराणिक शास्त्रहरूले जसरी पुरुषार्थीको वर्णन गर्छन्, ठिक नायक त्यही गुणहरूले युक्त भएर जन्मन्छन्, जस्तो कि साहसी, पराक्रमी, सचेत, विद्वत, बलिष्ठ, विनयी र दयालु। दृष्टान्तका रूपमा हिन्दी चलचित्र पद्मावतका राजा रतन सिंहलाई लिन सकिन्छ। सञ्जय लीला भन्सालीले उनको चरित्र निर्माण यसरी गरिदिएको छ कि जो साहसी, सर्तक, निश्चल, क्षमावान छन्। यस्तै सद्गुणहरूको मिश्रणबाट नायकको निर्माण हुन्छ र समाजले हमेसा यस्तै नायकको खोजी गर्छ। यद्यपि पर्दामा जसरी नायकत्व प्रदर्शन गरिन्छ त्यसलाई समाजसँग जोड्न सकियो भने बढी अर्थपूर्ण हुन्छ। पर्दाका नायकहरू पर्दा बाहिर खलनायक भएर निस्किरहेको वर्तमान सन्दर्भमा त यो कुरा अझ महत्त्वपूर्ण छ। पर्दामा नायकत्व देखाउनेहरू समाजमा कहिले मानव तस्कर त कहिले नक्कली पैसा छाप्ने कृत्यमा उक्सिएका छन्। भारतमा अमिताभ बच्चन वा रजनीकान्तका फ्यानहरूले आफ्ना नायकको मन्दिर नै बनाउँछन्। सुब्बा भन्छन्, नेपाली सिने नायकहरूले त्यो शक्ति निर्माण गर्न सकेनन्। यो शक्ति आर्जन गर्न नायकको पर्दाको छविलाई पर्दा बाहिरको समाजसँग जोड्न सक्नुपर्छ। निर्देशक तथा समीक्षक सुब्बाको भनाई मननयोग्य छ। दर्शकवृन्द, हामीले यो लेख www.onlinekhabar.com बाट लिएका छौँ।